दर्शकवृन्द, जन्म, मृत्यु र विवाह भन्ने चिज जन्मिँदै निर्धारण भएर आएको हुन्छ। अर्थात् जन्म दिने जन्मदाता अर्थात् ईश्वरले नै ती सबै कुराहरूको निर्धारण गरेर आएको हुन्छ, न कि कसैले रहर गरेर या कसैले चाहेर मात्रै हुँदैन। त्यसमध्येमा पनि लामो आयु प्राप्त गर्नको लागि अर्थात् दीर्घायु प्राप्त गर्नको लागि जो कोहीले चाहेर मात्रै हुँदैन, यसको लागि केही न केही सृष्टिकै कृपा पनि हुनुपर्छ र त्योभन्दा पनि बढी कुरा चाहिँ आफ्नो जीवनयापनको क्रममा पालना गर्नुपर्ने दैनिकीहरूमा पनि महत्त्वपूर्ण भूमिका हुन्छ। आज त्यस्तो विशिष्ट व्यक्तित्वसँग म कुराकानी गर्न गइरहेको छु। शताब्दी पुरुष, गत 2080 जेठ महिनाको 15 गते आफ्नो 100 वर्षको शताब्दी जन्मोत्सव जन्मदिन मनाउनु भएको एक विशिष्ट व्यक्तित्व। आज 81 साल जेठ 15 गतेको दिनमा छौँ। आज ठ्याक्कै उहाँ 100 वर्ष पार गरेर 101 वर्ष उहाँ प्रवेश गर्नुभएको, 101 वर्ष पार गरेर अब आज चाहिँ ठ्याक्कै उहाँले 101 वर्षको जन्मदिन मनाउनु भएको एक विशिष्ट व्यक्तित्व, शिखर व्यक्तित्व र लामो समयदेखि विशेषतः किराँत धर्म, दर्शन, साहित्य, संस्कृतिमा र लामो समय समाजसेवामा आफ्नो जीवन नै अर्पण गर्नुभएका भूतपूर्व ब्रिटिस आर्मी पनि हुनुहुन्छ बुवा दलबहादुर चेम्जोङ। उहाँसँग आज विशेष कुराकानी गर्छु र आज उहाँको विशेष 101औँ जन्मदिन पनि हो। बुवालाई सबैभन्दा पहिला धेरै धेरै जन्मदिनको हार्दिक हार्दिक बधाई, शुभकामना व्यक्त गर्छु। नमस्ते सेवारो बुवा।
धन्यवाद छ यो शुभकामनाको लागि।
हजुर, बुवालाई धेरै धेरै यो 101 वर्ष आजदेखि प्रवेश गर्नुभएको छ, धेरै धेरै यहाँलाई शुभकामना छ बुवा।
हजुर, आजदेखि 101 वर्षमा प्रवेश हुँदैछु।
गर्नुभयो। हजुर, भनेपछि जन्म हजुरको विक्रम सम्वत 1981,
विक्रम सम्वत 1981 साल जेठ 15 गते बुधबार हो मेरो।
हजुर,
हजुर।
अब 101 वर्ष पुग्नु भएको बुबासँग आज म कुराकानी गर्न पाउँदा म आफैलाई पनि भाग्यमानी महसुस गरेको छु। अब सायदै यो जिन्दगीमा, जीवनमा यो अवसर आउँदैन पनि। बुवाको यो आजको दिन चाहिँ अब कस्तो महसुस गर्नुभएको छ, कस्तो लागिरहेछ बुवालाई?
आज चाहिँ प्राय मलाई कस्तो लागेको छ भने आजको यो अवस्था, यस्तो खालको चाहिँ नि कार्यक्रम अब एउटा ईश्वरी वरदानले मात्रै भेट्न सकिन्छ होला जस्तो एक मलाई चाहिँ नि लागेको छ।
हजुर
र यहाँहरूको चाहिँ नि के अरे शुभकामना, आशीर्वादको लागि चाहिँ नि म अझ चाहिँ नि आशीर्वादहरू पाउँदा मलाई खुसी लागेको छ। यदि अब चाहिँ नि यस्तै हिसाबले मेरो स्वास्थ्यमा स्वास्थ्य रहेको अवस्था रहे त म अझै पनि अलिक दिन बाँच्नु रहर लागेको छ, तर रहरले हुने कुरा त होइन है।
हजुर है,
र त्यस्तै हो। आजको यो कार्यक्रम रमाइलो पनि लागेको छ, मलाई खुसी लागेको छ।
हजुर
सबै इष्टमित्र मेरो चाहिँ नि नातिहरू के अरे अब मेरो के अरे नाति पनाति खनातिसम्म मेरो चाहिँ नि के अरे भइसकेका छन् हेर्नुहोस्।
हुनुहुन्छ है। अब अहिलेसम्म गर्नुभएको छ बुवा, कति पुग्नुभयो तपाईँको?
अब तिनीहरू
अब तपाईँको सन्तान मात्रै छोरा छोरी बुहारी अनि नाति नातिना अनि त्यसपछि खनाति जनातिसम्म सबै जोड्दा।
यहाँहरूले त मैले त काउन्ट गरेकै छुइनँ हौ, निकै पुगेका छन् होला।
हजुर
अब मेरो छोरीहरू 4 बहिनी हो कि,
हजुर
छोराहरू 3 भाइ।
हजुर
अब यो 3 भाइ छोरा र 4 बहिनी छोरीहरूबाट अब यिनीहरू चाहिँ मेरो नाति पनाति र चाहिँ नि खानातिसम्म चाहिँ नि मैले देखिराखेको छु।
मेरो ठुली छोरीको तर्फबाट है।
हजुर।
जसले गर्दाखेरि अब यिनीहरू मेरो छोराहरूको तर्फबाट चाहिँ अहिले भर्खर चाहिँ नि छोराहरू एक एकजना नाति छन्। जेठा र महिलाको एउटा छोरा र दुईवटी छोरी छन्, कान्छाको छोरा र छोरी छन्।
हजुर।
तिनीहरू चाहिँ नि अब युकेमा बसेका छन्। अब ती अब केटाकेटीहरूलाई अब युकेमा अब किन त युकेमा भन्दा फ्री पढ्नु पाइने, फ्री उपचार, त्यस कारणले गर्दाखेरि अब त्यो युकेमा यो नोकरी गरेको कारणले अब त्यहाँ बस्ने अधिकार पनि प्राप्त भएकोले
हो, प्राप्त त्यो अधिकारको सदुपयोग गर्दै हुनुहुन्छ होइन?
अधिकारको सदुपयोग गर्दैछन् भनौँ न।
एकदम त्यो सुविधा प्राप्त गरिरहनु भएको छ।
हजुर।
अब बुवा मजाले कान सुन्नुहुन्छ, आँखा मजाले प्रष्ट देख्नुहुन्छ होइन अहिलेसम्म?
होइन, अब यहाँ यसरी यति नजिकै त सबै सुन्छु, तपाईँले राम्ररी चिन्छु।
हजुर।
यतिको उसमा त यो मेरो अब देब्रे कान दाहिने कान बिग्रिएको थियो, तर यसले पनि यता यसलाई मद्दत गरे जस्तो लाग्छ अहिले नि।
ए अहिले है, भनेपछि सुन्न थाल्नु भएको छ अहिले।
राम्रै सुन्दैछु अहिले। अब यतिको त गजबले सुन्छु नि।
ए अनि एकदम एकदम।
ऊ त्यहाँसम्म चाहिँ अलिक के अरे त्यो निर्णय गर्दैन के, सुन्नु त सुनिन्छ, त्यो चाहिँ प्रष्ट निर्णय गर्दैन, त्यो शब्दलाई निर्णय गर्दैन।
हजुर हजुर।
अब त्यो त्यस्तो हुन्छ, हुँदो रहेछ।
ए हजुर,
अब यहाँ यति वरिपरिमा त राम्रै सुन्छु।
राम्रै सुन्नुहुन्छ। अब बुवा नर्मल अब तपाईँको खानकी के के हुन्छ दैनिकी? अहिले लगभग कति बजे उठ्नुहुन्छ, त्यसपछि लिएर तपाईँको अब लगभग दिनभरि अब लगभग एक हिसाबले तपाईँ ओछ्यानमै हुनुहुन्छ होइन? अरू के छ तपाईँको अब शारीरिक रोगहरू त्यस्तो केही छ बुबाको, दीर्घ रोगहरू केही?
मेरो अहिले भनौँ म दबाई औषधिहरू खाइराखेको छु अघि।
हजुर
मलाई चाहिँ नि यो के अरे वेलफेयरले मलाई चाहिँ नि फ्री उपचार, फ्री औषधि दिने चाहिँ नि नियम छ।
हजुर। ए हजुर।
त्यसले गर्दाखेरि अब यहाँ समय समयमा उनीहरू आएर जाँचबुझ गर्छन्, मेरो रगत सबै त्यो जाँचबुझ गरेर अब त्यहाँ चाहिँ नि औषधि उपचारहरू के गर्ने भन्ने कुरा चाहिँ उताबाट चाहिँ नि भइराखेको छ, एउटा कुरा हो कि।
ब्रिटिस वेलफेयरले। हजुर। ए हजुर।
त्यसले गर्दाखेरि मलाई यो उपचारको क्रममा पनि कठिन छैन,
ए जस अब ठिकै हुनुहुन्छ।
सजिलै छ भन्नु पर्यो।
हजुर। अब जिन्दगीको लगभग लगभग अब ठुलो एउटा इतिहास हो यो, जो कोहीले चाहेर पनि अब 100 वर्ष बाँच्छु भनेर कसैले पनि त्यो चाहेर पनि, कल्पना गरेर पनि, रहर गरेर पनि अब त्यो सम्भव हुनेवाला छैन, नहुनेछ, एकदमै बिरलै मात्रै होइन।
नहुँदो रहेछ, नहुँदो रहेछ। त्यो नहुने हामीले अहिलेसम्ममा यो के अरे रहरले नहुने रहेछ भन्ने हामीलाई ज्ञात भइरहेको छ।
अब हामीले बुबाको बारेमा फालेलुङ टिभी मार्फत धेरै जनता अथवा धेरै हाम्रा शुभचिन्तकहरूलाई चाहिँ पहिला पनि जानकारी त गराइसकेका छौँ, कतिपयलाई थाहा नहुन सक्छ। अब बुबाको जन्मस्थान, जन्म कहिले कहाँ कसरी भयो, अलिकति अब बुबाको जीवनी अब बुबाकै मुखारबिन्दबाट सुनौ। बुवा
अब मेरो जीवनी त मैले चाहिँ के अरे एउटा पुस्तकको रूपमा मैले के अरे गरेको छु पनि हो कि।
पनि लेख्नु भएको छ। हजुर।
त्यसले गर्दा अब मेरो जीवनी मोटामोटी अब म के अरे 19 वर्ष 19.5 वर्षको अवस्थामा म पल्टनमा भर्ती भएँ।
विक्रम सम्वत 1981 जेठ 15 को जन्म, अनि त्यसपछि 19 वर्षमा तपाईँ पल्टनमा जानुभयो। हजुर
19 वर्ष 19.5 वर्षको अवस्थामा त मेरो बिहे सकिभरिकन 99 साल फागुन 25 गते मेरो बिहे भयो।
हजुर हजुर
त्यस पछाडि अब 99 साल 100 साल पुस 10 गते म चाहिँ नि पल्टनमा भर्ती भएँ।
हजुर
पल्टनमा भर्ती भएँ इन्डिया आर्मीमा।
हजुर
इन्डिया आर्मी भनेको त्यो इन्डियन र के ब्रिटिस आर्मीको जुन थियो नि त भारतमा, त्यस अवस्थामा त्यो के अरे त्यो वार लडाइँ धमाधम थिएको अवस्था है, जापानमा भयो, उता चाहिँ नि के अरे उसमा भयो।
हजुर। हो हो हो। त्यो बेला। हजुर।
त्यसले गर्दाखेरि त्यति बेला अब भर्ती भइयो। भर्ती भएर अब त्यहाँ लगभग म 21 महिना मैले 4 गोर्खामा नोकरी गरेको छु।
हजुर।
त्यो 21 महिना नोकरी, मेरो नोकरी पुग्दाखेरि 45 साल, उताको 45 सालमा के अरे जापानको लडाइँ सुरु भयो।
हजुर।
त्यो चाहिँ नि के अरे एटम बमले चाहिँ हिर्काएपछि जापानको लडाइँ सुलह भयो।
हजुर।
अब त्यो लडाइँ सुलह भएपछि अब म चाहिँ त्यति बेला ट्रेनिङ कम्पनी भन्छ जुन के अरे रक्रुटहरूलाई तालिम दिने
हजुर हजुर।
काममा म त्यो रक्रुटहरूलाई काम के अरे तालिम दिने चाहिँ नि इन्स्ट्रक्टरको रूपमा म काम गरेँ त्यति बेला।
हजुर।
अनि त्यो लडाइँ सुलह भएपछि, लडाइँ सुलह घोषणा भएको भोलिपल्ट पर्सिपल्टदेखि त्यो चाहिँ नि के अरे सिपाहीहरू चाहिँ नि हामीले चाहिँ नि तालिम 5 ग्रेडसम्म पुर्याएको थियो।
हजुर।
त्यो तालिम भएपछि अनि त्यहाँबाट त्यो तालिम अरे त्यो के अरे लडाइँ सुलह भएपछि अनि त्यो चाहिँ नि के अरे रेक्रुटरलाई त्यत्तिकै खाली खुट्टा नि चाहिँ नि के अरे भोलिदेखि डङ्की डङ डङ्की डङ 3-4 दिनमा त्यो ABCD कम्पनीका चाहिँ नि रेक्रुटहरू सबै खलास पठाइसके।
ए, खाली भयो, अब युद्ध सकियो।
खाली भयो। यो चाहिँ फोहोर गोर्खा है, फोहोर गोर्खामा खलास पठाइसके। अनि त्यहाँबाट त अब सबै त्यत्रो रक्रुट बसेको क्याम्प चाहिँ नि सबै खाली भयो। अनि के अरे इन्स्ट्रक्टरहरू यसो भेला भएर एउटा यस्तै एउटा घरमा बसेका थियौँ।
हजुर।
अनि सुबेदार मेजर आयो। सुबेदार मेजर आएर होइन गुरुजीहरू पनि के अरे छुट्टी जाने हो कि भनेर सोध्नु। हजुर किन नजाने, जाने हजुर जाने जाने भनेर अब भन्यो। ल ल त्यसो भए अब 7 दिनमा जाने है तिमीहरू भन्यो बुढाले। त्यहाँदेखि त किन निन्द्रा लाग्छ र त्यो कहिले 7 दिन, त्यो 7 दिन बिताउनुलाई 7 वर्ष जतिकै लाग्यो मलाई।
बित्छ। हजुर है।
आमा हो 4-5 दिन भएपछि त निन्द्रा सुत्नु नपाएपछि त बौला पो हिँड्दो रहेछ। त्यस्तो भएपछि ध्यात्तेरी बेक्का व्यर्थै चाहिँ नि यति पर सुनायो, सुनाएर भोलिपल्ट पठाउँदा त हुन्थ्यो नि भनेर रिस उठ्यो।
पठाइदिएको। हजुर।
अनि बल्ल बल्ल 7 दिन आएपछि पठायो। त्यो 2 सालको
ए।
चाहिँ नि कार्तिक के अरे भाइटिकामा धरान आइपुगेछ।
हजुर।
भाइटिकामा धरान आइपुगेछ। त्यति बेला गाडी थिएन, त्यो धरान उता चाहिँ नि के अरे तलमाथि नै गाडी थिएन।
हजुर।
अनि तल सिलगढीदेखि, सिलगढी अरे देखि त्यहाँ चाहिँ नि घोडाहरू बन्दोबस्त गरेर घोडाहरूले यसो आफ्नो कुटुरहरू बकाएर हामी दुईजना थियौँ है त्यहाँ।
हजुर। हो।
अनि त्यो के अरे घोडावालाहरू दुईजना थिए।
हजुर।
अनि बल्ल बल्ल चाहिँ नि 2 दिनमा धरान पुग्यौँ। अनि त्यहाँबाट त्यो धरान पुग्दा त कौ त्यति बेला यो 2 बिटे नि, 2 बिटे पैसा भर्खर निस्केको थियो।
हजुर।
त्यो जुवाको चाहिँ नि कारणले त्यो जुवा खेल्ने पालहरू टाँगेर चाहिँ तपाईँको त्यो चाहिँ नि रुपियाँको सिक्का रुपियाँको रास चाहिँ बजियाहरूले चाहिँ नि थुपारेको थियो।
हजुर।
त्यहाँ चाहिँ हामी पुग्दाखेरि अनि त्यहाँबाट त्यो एउटा
त्यो बेला त्यसरी पैसा त त्यो सिक्कामा ल्याउनु पर्थ्यो होला बुवा है?
त्यति बेला चाहिँ होइन
तनखा कति लिएर आउनुभयो त्यतिखेर छुट्टीमा आउँदाखेरि बुवाले?
पैसा हेत्तेरिका पैसा मेरोमा खत्रुक्कै चाहिँ नि 160 रुपियाँ थियो।
160 रुपियाँ।
160 रुपियाँ नोट है।
हजुर।
अनि त्यो के अरे त्यो धरानमा त्यो सिक्का साटेपछि चाहिँ नि 160 सिक्का त निकै।
त्यो कति, त्यो छुट्टी भनेपछि 2 वर्षको कमाइ कि कति?
त्यो 2 वर्षको कमाइ, 2 वर्षको कमाइ भन्दा पनि पहिला पनि अलिअलि घरमा त पठाएको थिएँ।
2 वर्षको कमाइ 120 रुपियाँ पठाउनु भएको थियो। ए हजुर हजुर हजुर। त्यो बेला त अब महिनाको तलब चाहिँ कति थियो तपाईँहरूको त्यतिखेर?
त्यस्तो भएर हात तेरिका 14 रुपियाँ थियो।
14 रुपियाँ।
14 रुपियाँमा 2 रुपियाँ चाहिँ उता चाहिँ फोनमा कटाउँथे, कति 12 रुपियाँ भएन एक सौ।
तर त्यो त डलर हो नि त्यो बेला, होइन बुवा?
हजुर, के को डलर?
डलर हो नि
त्यही इन्डियन रुपियाँ नि।
त्यो, इन्डियन पैसा नि हो।
अनि त्यही इन्डियन रुपियाँ हो।
ए ए
अनि 14 रुपियाँमा 2 रुपियाँ उता काटेपछि 12 रुपियाँ।
12 रुपियाँ।
अब 12 रुपियाँमा त्यही नै के अरे यसो 5 रुपियाँ यस्तो त्यस्तो चाहिँ
ए
सेवाहरू गर्छन्।
ल ए ल
ल ल ल ल जय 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 ल ल ल ल ल जय जय हुनु, जय जय हुनु है।
आशीर्वाद।
ल ल ल ल हामी यहाँ धमाधम छौँ है। ल ल
ल, बुवाले सम्झेर भन्नुभएको थियो नातिनीहरू।
नातिनीहरू हेर्न आएछन्।
हजुर।
अनि त्यसो भएपछि त्यो धरानबाट अनि आइयो। आएपछि त्यहाँ चाहिँ नि के अरे तपाईँको यो औलोले भेटेछ मलाई, औलोले नि मलेरियाले भेटेछ।
ए हजुर, औलो ज्वरो।
अब त्यहाँ कार्तिकमा आइपुगेको, मङ्सिर पुस माघ फागुन चैत 5 महिनासम्म चाहिँ नि मलाई ज्वरो आयो।
हजुर
हेर्नुहोस्, त्यो मेरो कपाल त खातखुत्तै गइगयो नि हौ।
हजुर।
त्यो 5 महिना ज्वरो आएपछि नाङ्गै यो चाहिँ नि के अरे
ए पुरै तालु तक्लु हुनुभयो।
यो चाहिँ नि के अरे हाम्रो लामाहरूको जस्तो हो। अनि त्यहाँबाट त राम्रो अलिक सुविस्ता भएर यसो त्यो लिप सर्टिफिकेट पनि हेरेको छैन, कति दिनको थियो दिएछ थाहा छैन पै।
ए हजुर हजुर।
अब हेर्नु पर्यो लिप सर्टिफिकेट कति दिनको कति महिनाको छ भनेर निकालेर हेरे त 28 दिनको पो रहेछ।
ए
उहिले कहिले सक्यो सक्यो,
ल ए
उता 6 महिना भइसक्यो।
हजुर।
के अरे
ए बिरामी हुँदा के हुँदा होइन?
त्यो के लिप सर्टिफिकेट हेरे त उहिले 28 दिन थियो, उहिले सकिएछ।
हजुर।
अनि पश्चिमे पल्टन थियो। अनि त्यहाँबाट त्यति बेला फेरि हाम्रो यो पूर्वेली पल्टनमा फेरि चाहिँ नि गल्ला खुलेको थियो, गल्ला खुलेको थियो।
ए हजुर
मेरो त अलिक अब नोकरी गर्ने के अरे अलिक के अरे अगाइएको थिएन भनौँ न।
हजुर हजुर
पैसा कमाउनु गएको, पैसा त के कमिन्थ्यो, तर रहर पुगेको थिएन।
हजुर।
फेरि भर्ती भयो टेन्जियारमा।
ए
टेन्जियारमा भर्ती भएर उता चाहिँ नि अब इन्डियामा चाहिँ नि घुमियो यता त्यता। अनि उता के अरे मलेसियामा
अलिकति नजिक ल्याइदिनु।
बसियो। त्यसो भएर कति 9 सालमा,
हजुर
यहाँ हाम्रो 9 सालमा
हजुर।
अनि मैले चाहिँ नि यसो विचार गरेँ। हेर्नुहोस्, अब फेरि गफ गरेको होइन, म अलिक पल्टनमा म चाहिँ नि
कस्तो हुनुहुन्थ्यो त्यो बेला?
अफिसरहरूले मन पराएको मान्छे थिएँ।
ए
अनि नोकरी गर्ने मन छैन, नाम काटिदिए भन्दा मान्दैनन्, छोड्दैनन्।
हजुर।
मेरो पालो चाहिँ नि एउटा घरबाट आएको किर्ते चिठी लेखेँ।
ए हो।
त्यस्तो चलन थियो है। किर्ते चिठी लेखेँ र पेस गरेको त इमर्जेन्सी भएछ हेर त्यो मेरो चिठी त नि। कस्तो लेखेको थिएँ भने छोटकारी मेरो आमाको चिठी लेखेँ।
के थियो
अनि ए नानी फल्ना आशीर्वाद छ, लु म त चाहिँ नि आज 4-5 दिन 4 दिन भयो टाँकीको रुखमा घाँस काट्नु चढेको, टाँकीको रुखबाट झरेर मेरो चाहिँ नि दाहिने हात र दाहिने खुट्टा भाँचिएर म यस अलपत्र भएर बसेको छु।
हजुर
के अरे यो चिठी पाउने साथ औषधि समेत लिएर आउनु भन्ने पो लेखेछु।
हजुर। ए त्यो आफै लेख्नु भएको थियो?
आफै लेखेको नि।
हजुर।
बिहानभर लेखेर अनि 11 बजे पेस गरेँ। 1 बजे त तुरुन्तै माथिबाट चाहिँ नि लु फलानालाई चाहिँ नि भोलि चाहिँ पानी जहाजमा। अरे भोलिपल्ट चाहिँ नि पानी जहाजबाट सुत्तै आएको केटो किन फर्किन्छ अब?
ए, त्यो जानु मन नलागेरै त्यसो गर्नुभएको होला, बस्न नलागेर।
अब जानु मन नलागेरै नि। तर मलाई त्यति मेरो त्यो अफिसरले साह्रै माया लाग्यो, त्यसले खोजेको खोजेकै बोलाएको बोलाएकै थियो।
ओहो,
अब के जाने, अब चाहिँ नि के अरे छोडेको ठाउँमा भनेर। अब म त्यहाँ बसेको भए हदै भए म सुबेदार मेजर हुने थिएँ।
हजुर हजुर
तर म त मेरो गाउँमा आएर मेरो समाजमा मैले काम गर्न पाएँ। कति गरेँ गरेँ नि काम समाजको निम्ति। मेरो गाउँमा अब प्रधान पञ्च भएँ। प्रधान पञ्च भएपछि मेरो गाउँमा चाहिँ नि आवश्यक पर्ने त्यहाँ अब स्कुलको स्थापनाहरू गरेँ। अनि त्यस्तो त्यहाँ चाहिँ नि के अरे विकास र निर्माणको काम गाउँमा, अब गाउँमा त हो हामीले गर्नुपर्ने।
हजुर हजुर।
अब त्यति बेला तपाईँको विकास भन्ने कुरो त जिरो थियो नि त, जिरो त्यो पञ्चायतकालसम्म।
गाउँमा। हजुर
अनि त्यो 0 डिग्रीदेखि हामीले विकास सुरु गरेको हेर्नुहोस्।
हजुर।
न स्कुल छ न के बाटोघाटो छ, अरू त छोडिदिउँ न।
अब दुई दुई पटक, एकपटक प्रधान पञ्च, एकपटक उपप्रधानसम्म कि कसरी हुनुभयो बुवा?
म एकपटक उपप्रधान पञ्च, दोस्रा पटक प्रधान पञ्च,
हजुर।
देखोस् मात्रै ल।
ल जय जय हुनु, ल ल ल ल ल ल ल
ल, ल, हुन्छ हुन्छ, ल ल, इन्टरभ्यू लिँदैछ कि।
लु ल्याऊ अब इन्टरभ्यू पो हुँदैछ त। यो हाम्रो छोरी कि
ल ल,
ए
विदेशबाट गरेको,
आमासित।
ल ल ल ल ल हुन्छ,
हेर त इन्टरभ्यू।
ल ल ल जय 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 वाइ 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 वाइ।
जय हवस्, जय हवस्, जय हवस्। अनि भनेपछि एकपटक प्रधान पञ्च, एकपटक उपप्रधान पञ्च पनि बन्नुभयो बुवा?
अनि उप प्रधान पञ्च त्यति बेला के भयो भने नि, यो के अरे अवधि प्रधान पञ्च उप प्रधान पञ्चहरूको 2 वर्षको मात्रै थियो पहिला।
हजुर।
त्यहाँबाट दोस्रा इलेक्सनदेखि चाहिँ के अरे गाउँबाट चाहिँ नि हुने भएको हो।
ए
अनि त्यहाँबाट प्रधान पञ्च उपप्रधान पञ्च गरेँ, प्रधान पञ्च गरेँ। अब त्यो मेरो चाहिँ नि के अरे दर्जा सर्जाको त के मैले काम गर्नु मलाई के अरे अवसर मिल्यो के, त्यो चाहिँ नि पदले गर्दा मलाई चाहिँ नि काम गर्ने अवसर, जनतामा विकास गर्ने मलाई अवसर पाएँ।
हजुर हजुर। त्यो बेला एकदम। अब त्यो बेला त्यो क्षेत्रकै सबैभन्दा पहिलो एउटा सामुदायिक विद्यालय नै खोलेर विद्यालयको आफै प्रधानाध्यापक भएर पनि त्यहाँको एक प्रकारले शिक्षाको बीजारोपण गर्नुभयो पनि, होइन बुवा?
अब म चाहिँ अब पल्टनमा हुँदै म चाहिँ नि अब यसो विचार गरेँ, ती हावाजहाजहरू, रेलहरू, ती आदि आदि विकासका कामहरू यिनीहरू चाहिँ नि सबै शिक्षाको शक्तिले भएको भन्ने कुरा त ज्ञात हो नि।
त्यो बेला हो हो हो,
त्यसले गर्दा शिक्षा त साह्रै पहिला त शिक्षै चाहिने रहेछ भन्ने कुरा त मलाई ज्ञात भएको थियो।
चाहिने रहेछ एकदमै। हो,
त्यसले गर्दाखेरि अब सबैभन्दा चाहिँ नि शिक्षाको लागि अब त्यहाँ चाहिँ नि त्यति बेला एउटा भाग्यवशै भन्नुपर्छ, राजा महेन्द्रले देशव्यापी जनताहरूलाई शिक्षाबाट वञ्चित हुनु हुँदैन भन्ने उहाँको नारा थियो।
हजुर
सबै जनतालाई चाहिँ नि शिक्षा को चाहिँ नि उज्यालो दिनुपर्छ भन्ने उहाँको नाराको अनुसार हाम्रो चाहिँ नि सबैतिर अब गाउँ पञ्चायतमा के अरे प्राइमेरी स्कुलहरू खोल्ने काम भयो होइन।
हजुर
प्राइमेरी स्कुलहरू काम खोल्ने काम भयो। अब त्यहाँ चाहिँ काम गर्ने गराउने सबै चाहिँ काम त अब ती पञ्चका हुन्छ होइन।
हजुर
त्यसले गर्दाखेरि हामीले अब मोटरको बाटो चाहिँ आम मान्छेले खनेर नहुने भयो।
हजुर
अरू कामहरू त हामीले सबै गऱ्यौँ। अब म केसम्म गरेँ हेर्नुहोस्, उपप्रधान पञ्च पनि गरेँ, प्रधान पञ्च पनि गरेँ।
हजुर
अब चाहिँ यो के अरे पल्टनबाट रिटायर भएको मान्छे भएको हुनाले म के अरे भुब्बु सैनिक सङ्गठनको के अरे गाउँ कमिटीको सभापति पनि गरेँ।
हजुर।
अनि म चाहिँ गाउँ कमिटीको चाहिँ नि के अरे कृषि विकासको के अरे समितिको अध्यक्ष, त्यहाँ चाहिँ समिति गठन गरेर अब तीहरू त्यस्ताहरू भएपछि ती सबै विभागहरू हेर्नु पर्यो नि, सबैतिर काम गर्नुपर्ने, शिक्षा स्वास्थ्य आदि।
हजुर। एकदम। हजुर।
अनि त्यहाँ चाहिँ नि त्यो भएर काम गर्दै गर्दै अब हाम्रो चाहिँ अब म चाहिँ त्यस फेरि मेरो चाहिँ व्यथा के भयो भने म चाहिँ सानैदेखिको मेरो व्यथा हाम्रो सत्याङमा हाम्रो चाहिँ नि के अरे समाज सुधार, त्यो हाम्रो बाहरू नै चाहिँ नि के अरे 88 सालमा महागुरुबाट के अरे दीक्षित भएर उहाँहरूले चाहिँ नि त्यो शिक्षा दीक्षा प्राप्त गरेको हुनाले अब हामी घरका मान्छेहरूलाई पनि अब त्यो कुराले हामीलाई पनि प्रभाव पार्यो।
हजुर। हजुर हो। हजुर हो हो। अब एकदम अब अलिकति म यो धर्मकै कुरा ल्याउनु भयो बुवाले।
त्यसले गर्दा हजुर
अब धर्ममा किराँत धर्मको लामो एउटा एक हिसाबले तपाईँ महागुरु फाल्गुनन्दको एउटा कान्छो चेलाको रूपमा समेत परिचित पनि हुनुहुन्छ अहिले जीवित हुनेहरूमध्येमा। भनेपछि अब त्यो बेलाको अलिकति स्मरण गराउन बुवा, कति बजे अथवा कति बेला अथवा कति वर्षको उमेर हुँदाखेरि, 8 वर्षकोसम्म त हामीले सुन्दाखेरि 8 वर्ष हुँदाखेरि गुरुबाट चाहिँ दीक्षित हुनुभयो भन्ने कुरा छ होइन बुवा, कि कसरी त्यो बेलाको एकचोटि स्मरण गराउनुहोस् न, कस्तो थियो
त्यो मेरो कामको अवस्थाहरू
यो महागुरु फाल्गुनन्दसँगको भेट?
महागुरु फाल्गुनन्दको सँगको चाहिँ नि भेट दर्शनको सुरुवात चाहिँ
हजुर हजुर।
92 सालदेखि महागुरुलाई अनि भेट्दै लगियो।
हजुर। हजुर।
तर अब त्यति बेला अब केटाकेटी नै थियौँ भनौँ न।
हजुर।
अब केटाकेटीलाई अब गुरुको महत्त्व के हो, को हो, गुरु त भेट देखियो, अब गुरुले के गर्छ होला, अब ती आदि इत्यादि कुराहरू नै हामीलाई ज्ञान भएन नि पहिला त।
हजुर। हजुर हजुर।
त्यहाँबाट चाहिँ नि अब गुरुसँग त्यहाँ सबैभन्दा पहिला गुरु कहाँनिर गुरुसँग मेरो भेट भयो भने पद्मसुन्दरको बाजेको
हजुर। शेरबहादुरको।
श्रीमती देहान्त भएर महागुरुहरू उसको चाहिँ नि मुक्तिको लागि शेरबहादुरले नै गुरु आएर, गुरु नै आएर शेरबहादुरको त्यो श्रीमतीको मुक्ति कार्यक्रम गर्यो।
हजुर। ए मुक्ति कर्म गरिदिनु। हजुर।
त्यति बेलादेखि त्यो गुरुहरूसँग देख भेट यसो चाहिँ नि हुँदै आएको है।
ए
बहादुर हाम्रा बाहरू अब शेरबहादुर त कस्तो हिसाबले जानुहुन्थ्यो भने गुरुकोमा चाहिँ नि कोसेली बोक्ने मात्रै 2-3 जना, घिउ बोक्ने, मसिनो चामल बोक्ने चाहिँ नि, आलु बोक्ने चाहिँ, दाल चामल बोक्ने चाहिँ नि के त्यस्तो हिसाबका 2-3 जना त गुरुको कोसेली मात्रै शेरबहादुरको।
हजुर। ए ए हजुर।
हेर्नुहोस् है।
ए हजुर।
अब चाहिँ नि आफ्नो चाहिँ नि मान्छेहरूको खाने पिने अब उसको चाहिँ नि अगाडि पछाडि त्यसै चाहिँ नि हिँड्ने बुढापाकाहरू 9-10 जना हुन्छन्।
ए हजुर।
तिनीहरूलाई चाहिँ नि खुवाउने पिउने चाहिँ नि सबै त्यो पनि उसैले बोक्ने गर्दा त्यो खाने पिने बोक्ने चाहिँ नि 3-4 जना चाहिँ नि लाठीहरू हुन्थे।
सबै शेरबहादुर। हजुर। हजुर।
अनि ऊ आफू चाहिँ घोडामा हिँड्थ्यो, बुढापाकाहरू त्यसरी साथी लिएर जान्थ्यो। अनि उनीहरूसँग त्यस्तो त्यो हुलमा म पनि हिँड्थेँ।
ए
हाम्रो बा त्यहाँ हुनुहुन्थ्यो।
हजुर।
अनि अब त्यहाँबाट 2 दिनमा पुगिन्छ तल भदौरेदेखि नि सेलौटी।
हजुर। हजुर।
अनि त्यहाँबाट त्यो माथि त्यो पहिला दिन चाहिँ त्यहाँ माथि एउटा नर्कटे भन्ने नेवार गाउँ छ, काफ्ले, यो ओम्लाबुङदेखि अलिक माथि है, त्यहाँ पुगिन्छ एक दिनमा।
हजुर।
भोलिपल्ट चाहिँ माथि पुग्नुपर्ने बिहानै हिँडेर, अनि बिहान उठेर हिँडेर त्यो चाहिँ नि भन्ज्याङ, पातले भन्ज्याङदेखि अलिक उकालो पुग्दै जाँदा माथिबाट गुरुले लु शेरबहादुरलाई तल चाहिँ नि लिनु पठाएर माथिबाट चाहिँ नि शङ्ख घन्टा डम्बरुसँग ढङ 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 तल तल गुरुलाई के अरे शेरबहादुरलाई लिन चाहिँ नि त्यसरी आउँथे हेर्नुहोस्।
लिन स्वागत गर्न। ए।
अनि त्यहाँबाट चाहिँ नि बस डन्न गर्दै माथि के अरे पुगिन्थ्यो।
ए, त्यो बेला त्यो ग्रुपमा तपाईँ बुवा पनि जानुभएको थियो?
त म छु नि त्यहाँ, मेरो बुवा पनि छ, मेरो बुवा पनि छ, शेरबहादुर पनि छ।
ए।
त्यहाँ हामी त्यसरी टिको लाउन गएको है।
हजुर।
अनि त्यो साल त 95 सालको दिन रहेछ। अनि त्यहाँबाट माथि पुगेपछि अब घोडाको तबेला ठिक्क बनाइदिएको हुन्छ।
ए।
घोडाको तबेला चाहिँ ठ्याक्कै घोडामा लगेर त्यहाँ बाँध्यो। शेरबहादुर त चट्टै चाहिँ नि गुरुको भित्र चाहिँ नि दुई तिन तला चाहिँ नि पर कहाँ छ कहाँ छ गुरु, शेरबहादुर त भित्रै जाइहाल्ने उतै गुरुसँग।
हजुर।
अनि त्यस्तो अवस्था थियो। अनि गुरु आएर यसो भेटघाट दिनुहुने होइन, अनि त्यस्तो अवस्था थियो।
हजुर।
अनि चाहिँ नि त्यसरी अनि गुरुकोमा जाने अब त्यस्तो अवस्था थियो। अनि टिको गुरुको हातबाट टिको लाउने अथवा अब त्यहाँबाट गुरुको भविष्यवाणीहरू केही सोध्ने बुझ्ने, अब गुरुले के भन्नुहुन्छ त्यो कुराहरूको याद राख्ने, अब यस्तो गर्थे बुढापाकाहरू होइन। म त अब केटौली होइन। अनि त्यसले गर्दा
कस्तो याद छ जस्तै कस्तो खालको हुनुहुन्थ्यो त्यो बेला? जस्तै अब तपाईँ त सानो 11-12 वर्षको उमेर हुँदाखेरि, तपाईँ सानो केटाकेटी हुँदाखेरि बुवाहरूसँग लाइन लागेर जाँदाखेरि त्यो महागुरुलाई देख्दाखेरि चाहिँ यसो अलिअलि झल्को अलिअलि केही याद छ त्यो बेला बालापनको हुँदाखेरि गुरु कस्तो देख्नुहुन्थ्यो त्यो बेला?
के चाहिँ
गुरुलाई कस्तो देख्नुहुन्थ्यो तपाईँ?
गुरुलाई गुरुलाई देखिन्थ्यो नि, गुरु नदेख्ने त कुरा होइन।
हजुर।
गुरु चाहिँ नि अल्को हो, हेर्नुहोस् तपाईँहरू जस्तै अल्को अब पत्ला जुन किसिमको फोटो छ त्यही फोटो थियो।
हजुर।
तर पछिबाट यो चाहिँ नि के अरे काठमाडौँबाट भेटेर ल्याएको फोटो चाहिँ त्यस्तो चाहिँ हृष्टपुष्ट थिएन।
हजुर। हजुर।
हामीले भेट्दा गुरु चाहिँ नि के अरे अलिक रोगी पनि हुनुहुन्थेछ के त्यति बेला नि।
ए हजुर।
उहाँ चाहिँ नि हप्तामा एकचोटि सिस्नु खानुहुन्थ्यो। त्यो चाहिँ नि के अरे एउटा रोग हुँदो रहेछ नि त, धानको भात खानुहुन्न थियो, मकैको चामल मात्रै खानुहुन्थ्यो।
ए। हजुर। हजुर। हजुर।
त्यस्तो अवस्था थियो गुरुको। अनि गुरुले के भनेको थियो भने अब म के अरे चिनमा गएर अलिकति मेरो काम चिनमा गर्नु छ भनेर भन्नुभयो।
हजुर।
अब चिनमा काम गरेपछि म फेरि चाहिँ नि चाँडै आउँछु, तपाईँ हाम्रो फेरि भेट हुन्छ भनेर चाहिँ नि भन्नु पनि भयो गुरुले।
हजुर। भन्नुभयो। हजुर।
अनि त्यस्तो कुराहरू गर्नुभयो। अनि अब सुम्स्यारेन भनेको तीन सरकारको, त्यति बेलाको तीन सरकारको त थियो नि।
राणा शासन थियो त्यो बेला।
सुम्स्यारेन हुन्छ हाङधरे यखुङ यङुङ होब्लो भन्थ्यो।
हजुर हजुर हो।
याङ के अरे हाङधरे, हाङधरे यङुङ होब्लो
हाङथरे, हाङथरे। हजुर।
नासिन्जाइन हेनी हाङ हेल्ले सेवा जोगेमे भनेर भन्नुहुन्थ्यो।
ए।
अन्त त्यो भन्नुहुन्थ्यो। अनि के अरे
त्यसको केही वर्ष अब लगभग 1999, 2007, 2000तिरको कुरा त्यो बेला होइन?
त्यति बेला त्यो 95 सालको कुरा छ, 94 95 सालको कुरा छ।
95। ए हजुर। हजुर हजुर। ए भनेपछि त्यो बेला चाहिँ अब तीन सरकार भनेको राणा शासनको अब चाहिँ यो अब सके भन्नुभयो।
अनि त्यति बेला सकियो सकियो है अब। अनि तिनीहरू अन्ची पिनी भाजैन सानो धी जातुङ सिंहवारो अल्खेनी याक्थुङबारे साथी चाम मेलो अनि हेनी अर्को सिसी साङसाङ बोङ बोङ भनेर एक गुरुले त्यसरी त भनिरहनुहुन्थ्यो नि त।
हजुर। हजुर हजुर।
अनि के अरे गुरुको चाहिँ नि बाणीहरू अब यो छोरी र छोरा उत्तिकै हुन्।
हजुर।
छोरीलाई पनि पढाउनु पर्छ है, छोरीलाई पनि पढाउनु पर्छ, छोरीलाई पनि अंश दिनुपर्छ।
छोरी चेलीको सोत्री खाने होइन, त्यो त ठुलो अपराध गरेका छौँ हामीले।
हजुर।
त्यो अपराध काम छोड्नुपर्छ है।
हजुर।
छोरी चेली त्यसरी चाहिँ के अरे बेचेर खाने, छोरी चेलीलाई मासु बनाउने, रक्सी बनाउने, पैसा बनाउने, त्यो चाहिँ नि हाम्रो ठुलो अपराध हो।
हजुर।
त्यसले गर्दा हाम्रो दशा यस्तो भएको, त्यो त्यस्तो गर्नु हुँदैन, त्यो लेम्बौलो हो भनेर भनेको मैले यसो त्यति बेला त्यो सम्झेँ।
हजुर। हजुर। हो।
यो अपराधी काम अब मैले के सम्झेको थिएँ भने छेत्री बाहुन चाहिँ छोरी ज्वाइँहरूलाई चाहिँ नि टिको लगाइदिन्छन्, खुट्टामा ढोक्छन् छोरी ज्वाइँले।
हजुर। हजुर।
लिम्बू चाहिँ के अरे रक्सी पनि लगिदिनु पर्ने, मासु पनि लगिदिनु पर्ने, अनि खुट्टैमा ढोक्नु पर्ने, के अरे छैन त्यो।
ढोकाउनु पर्ने।
अनि के अरे अनि त्यो थुप्रो चाहिँ नि आफ्नो यता सर्वस्व पारेर लगेर थुपारिदिएपछि जय जय हुनु है, जय जय हुनु अरे।
सुनौली रूपौली लिने होइन? हो।
ऊ त छाला काटेर चाहिँ नि आइराखेको छ, यत्रोको जय जय हुन्छ, उता चाहिँ के अरे
आइराखेको हुन्छ। पुरै एउटा एकपटक बिहे होइन, एउटा बिहे गर्दा कङ्गाल भइसकेको हुन्छ होइन?
अनि कङ्गाल भइरहेछ, आशीर्वाद भन्दै चाहिँ मासु चाहिँ ले, रक्सी ले, जान ले, अनि ज्वाइँ छोरीको छाला काटेर बसै हुनु भयो, बसै जानुपर्ने अवस्था भइराखेको छ।
हजुर। हजुर। हजुर।
हाम्रो त त्यो हो नि चाल त। अनि सुदाई गऱ्यो, सुदैमा पनि राँगा काट्यो, बोका काट्यो, काट्ने काट्यो।
हजुर।
भोलिपल्ट अब के अरे बिदाई समारोह भन्यो, तरेदोमा भन्यो, राँगा काटे, बोका काटे, चाहिँ मासु खाए।
हजुर।
त्यहाँबाट त त्यो बिदाई गर्नेमा त अब त्यो दसैँ ए दसैँ अरे सुदैमा अब त्यो चाहिँ पाहुना बिदाईको बेला त पहिला त राम्रै पानीले चाहिँ नि खन्याउनु थाल्छन् है।
हो।
पाहुनालाई खन्यायो, उसले पनि खन्याउँछ, त्यसो गरेर चाहिँ नि गरे।
म माथि सुरु गर्छु है।
हजुर कुरा। अनि
मान्छे आउन थालिसक्यो? मान्छे आउन थाल्नुभयो?
जस्तै एकछिन गर्दै गर्नुहोस्, खबर आउँछ ल।
ल हस् हस्।
ल अनि त्यसले गर्दा भरे त तपाईँको तोङ्बाको चाहिँ नि छोक्रा निकाल्दै छोक्राले त्योसँग चल्यो।
हजुर। ओहो।
भरे त्यही भएन, अनि भरे भरे त हिलोले यस्तो चाहिँ त्यो चाहिँ नि के अरे त पाहुनाहरू चाहिँ नि भाग्रे भाग चाहिँ सबै त छेलबेल हिलै हिलो फोहोर गरेर त्यसरी चल्थे हौ।
हिलोले।
यो चाहिँ कति नराम्रो प्रथा रहेछ त्यति मान्छे भन्थे मनमा, त्यस्तो थियो।
हजुर।
अहिले त्यो कुराहरू पनि हरायो।
अहिले चाहिँ हजुर।
अब यो अहिले एउटा अहिले हाम्रो समाजमा मैले बुझ्दाखेरि गुरुले के भनेको थियो भने यो हाम्रो धर्म नछोड्नु, अब चाहिँ नि तिमीहरूले नछोड्नु है, तिमीहरूलाई तिरो लगाइदियो भने पनि तिरो तिरेर भए पनि धर्म चाहिँ नछोड्नु।
हजुर। हजुर।
अब पछि हेर तिमीहरूको पछाडि नै ती सबै आउनुपर्छ भन्ने कुरा गर्नुभएको थियो।
हजुर।
अब पछाडि कसरी आउँछन् त भनेर विचार गर्दै लाँदा यो त चाहिँ नि हाम्रो यो जुन गुन्जायमान छ नि हाम्रो त्यो के अरे हाम्रो सुधारको काम होइन, यो हाम्रो गुन्जायमानले त उनीहरूलाई पनि थर्काएछ।
हजुर। हजुर।
हेर्नुहोस्, थर्काएर अहिले उनीहरू छोरीको सुनौली खाँदैनन्, आमा बाबुको चाहिँ नि सुधाइमा काट्ने मार्ने गर्दैनन्, दाल भात गर्छन्।
हजुर।
त हाम्रै चाहिँ नि सुधार त सुरु भयो नि, सत्याङमा भइरहनु पर्यो र परेन नि, त सुधार्नु पर्ने त काम हो।
हजुर। हो। परेन। हो।
त्यसले गर्दाखेरि सुधार भइराखेको छ। अब हाम्रो धर्मले अहिले विश्वभर चाहिँ नि के अरे खुट्टा टेकिराखेको छ सबैतिर।
हजुर।
अब त्यो गाँगाटाले पनि पहिला त यसो खुट्टा टेक्छ नि त, टेकिराखेको छ।
हजुर।
अब हामी चाहिँ नि हेर्नुहोस्, यो मासिने र यो सकिने बाटोमा लाग्या होइन हामी, यो कहिल्यै नसकिने बाटोमा लाग्या पो त हौ।
हजुर। है।
त्यसले गर्दा
त्यहाँबाट हजुर।
तपाईँहरू चाहिँ नि अब तन्नेरीहरू यो चाहिँ नि के अरे सत्याङमा के हो के हो समाज नि, यो कुरा होइन। यो त यसले त अर्को चाहिँ नि महाप्रलय पछाडि झन् सप्रिने हाम्रो चाहिँ नि धर्मको बाटो त त्यस्तो पो छ त।
हजुर हजुर।
त्यसले गर्दा अहिले त यिनीहरूको धर्म यता त्यता, अब यिनीहरू नै वीर भए, यिनीहरूले नै गर्दैछन् है, हामीलाई अन्याय भयो भनेर कराउँछौँ। यिनीहरूको पनि एक दिन चाहिँ नि यिनीहरूको पनि समाप्त हुने दिन आउँछ।
हजुर। अब महागुरुले लगभग 1988 सालमै गर्नुभयो, 94 वर्ष भइसक्यो समाज सुधार गर्नुपर्छ भनेर लिनुभएको। तथापि अब केही केही हदसम्म सुध्रिए पनि अझै पनि त्यो परम्परा केही केही हदसम्म लिम्बू समुदायमा अझै पनि यथावत छ। अनि अर्को कुरा, अब अहिले चाहिँ विभिन्न समूहमा विभक्त, कोही युमा भन्ने, कोही परम्परावादी भन्ने, कोही किराँत भन्ने, कोही के भन्ने, जसले गर्दाखेरि एकदमै हाम्रो समाज एकदम विभक्त भएर बसेको छ क्या बुवा। अब 100 वर्ष लगभग हुन आँट्दाखेरि पनि परिवर्तन त्यति सोचे जस्तो देखिएको छैन। त्यो बुवा आफूले पनि भोगेर आउनुभयो, यो के कारणले यस्तो भयो जस्तो लाग्छ बुवा? हजुर।
यो कुरा त गुरुले यस्तो हुन्छ है भनेर त अस्ति नै महागुरुले भनेको कुराहरू पो हुँदैछ त। पछि चाहिँ नि त के अरे घर घरमा गाउँ गाउँमा चाहिँ नि के अरे धर्मको कारणले त्यहाँ चाहिँ नि के अरे लड्नु पर्ने हुन्छ चाहिँ नि के अरे त्यस्तो चाहिँ नि के अरे लडाइँ पनि हुन्छ, मारामार पनि हुन्छ गाउँ गाउँमा घर घरमा भनेर त त्यो त उहिले गुरुले भनिराखेको छ।
युद्ध हुनेछ है,
तर यो कुरामा त हामीले त के अरे अब त्यो यो त हामीले सामना गर्नुपर्ने नै हो नि।
अहिले मात्रै हुँदैछ भन्ने भन्छौँ। हजुर।
त्यसले गर्दा गुरुले यो त भनेको कुरा है। त्यो यो चाहिँ नि यो चाहिँ नि यस्तो हुन्छ भनेर त गुरु महागुरुले हामीलाई भनेको छ।
हजुर।
यस्तो भए तापनि तिमीहरू चाहिँ नि अडिट भएर तपाईँहरूले चाहिँ नि अगाडि बढ्ने काम छोड्नु हुँदैन।
हजुर। हजुर।
अब तिनीहरू अघि भन्यौँ नि हामीले, हाम्रो पछाडि उनीहरू धेरै काम धेरै विषयहरूमा उनीहरू हाम्रो पुच्छर पक्रिसकेका छन् यिनीहरूले।
आफै क्रमशः सुध्रिँदै आउँछन् भन्ने। हजुर।
अब छोरी चेली उनीहरूले सोत्रित खानु छोडे।
हो
हेर्नुहोस्, आमा बाबुको चाहिँ नि सुधाइ गर्नु अथवा जो कोहीको पनि सुधाइमा राँगा पोका काटेर खानु उनीहरू पनि घिनाउनु थाले होइन।
हो। हजुर।
त्यसले गर्दा यिनै यही कामहरू सुधारको कामहरू नै हो नि हामीले गर्नुपर्ने।
हजुर हजुर।
यही सुधारलाई सुधार्दा, यही समस्यालाई सुधार्दा मानिस सुध्रिने हो, अगाडि बढ्ने हो। त्यसले गर्दाखेरि यो कामहरू
हुँदै आइरहेछ।
भइराखेको छ। अघि भने नि त्यो हामीले एउटा ढेङ्ग्रो ठट्टाउँदा के अरे त्यो ढेङ्ग्रोको थर्कोले तिनीहरू पनि के अरे तिनीहरूलाई पनि चिन्ता भएछ कि तिनीहरू पनि सुध्रिनु थाले।
एकदम एकदम। अब बुवा, एउटा विज्ञानले पनि के भन्छ भने, मतलब कुनै पनि धर्मशास्त्रले पनि के भन्छ भने, कुनै पनि जीवको हत्या हिंसा गर्नु हुँदैन, अथवा जीवलाई खाने चाहिँ मान्छे शाकाहारी हो, मांसाहारी होइन। जसले गर्दाखेरि हाम्रो शारीरिक बनावट पनि शाकाहारीको स्वरूपमा बनेको हुन्छ, मांसाहारीको आकारमा होइन। मान्छेले त त्यो ढोङ्गे युगमा केही खान नपाएर मान्छेले चाहिँ जङ्गली जनावरहरूलाई खाँदै जीवनयापन गर्नुपर्ने अवस्था थियो र खान थालेको भन्ने बुझिन्छ। अनि बुवा 94 वर्ष पुग्दै गर्दाखेरि, होइन 91 वर्ष, 101 वर्ष पुग्दै गर्दाखेरि शाकाहारी, पूर्ण शाकाहारी बन्नुभएको चाहिँ कति वर्ष भयो बुवा? अनि त्यसले पनि जिन्दगी अथवा यहाँसम्म बाँच्नको लागि शाकाहारी बनेर पनि यो यहाँसम्म टेवा पुगेको हो अथवा स्वास्थ्य राम्रो भएको हो कि जस्तो लाग्छ कि लाग्दैन बुवालाई?
यो शाकाहारी हुनाले नै म यहाँसम्म आइपुगेको भन्ने चाहिँ मलाई के अरे आफूलाई नै ज्ञात भएको छ।
हजुर। भयो है।
त्यसले गर्दा हेर्नुहोस्,
कति वर्षसम्म खानुभयो, कति वर्षदेखि छाड्नुभयो बुवाले?
मैले के तपाईँको 30-40 वर्षसम्म त खाएँ नि, नगर्ने सायद 50 वर्षतिर नै खाएँ क्या र।
हजुर। हो हो।
तर मैले साह्रै लापरवाहीसँगले म खानेवाला थिइनँ।
हजुर।
तर मलाई के भयो भने अब यसको पनि म इतिहास भनिदिन्छु, मैले कसरी छोडेँ भने अब मेरो ठुलो छोरो चाहिँ अब छुट्टी आउँथ्यो, छुट्टी आयो, छुट्टी आएर तपाईँको त्यो 555 भन्ने एउटा चाहिँ नि चुरोट थियो नि, त्यो 55 चुरोट एउटा चाहिँ नि के अरे ल्याइदियो तपाईँको त्यो नि के अरे 2 बन्डेल 3 बन्डेल नाथेले।
हजुर हजुर। हो।
अनि
लहरबाट आउँदाखेरि
लहरबाट आएको। अनि एउटा यत्रो चाहिँ नि 3 लिटर त होइन, 5 लिटर जति जाने बोतलमा रक्सी ल्याइदियो।
हो।
आइपुग्यो त्यति बेला चाहिँ नि मङ्सिरको अन्तिममा। लु बुवा, जाडो महिना, लु बुवाले यो जाडो महिनामा अब चाहिँ नि यो बाँडेर साध्य पनि छैन है, यो रक्सी पनि तिमीले खाँदै गर्नु, यो चुरोट पनि चाहिँ नि खाँदै गर्नु, अथवा तिम्रो साथीहरूले पनि कसैले दिने जे तिम्रो विचार भनेर रक्सी जिम्मा लायो, चुरोट जिम्मा लायो।
जाडो भइराखेको बेला।
त्यहाँ
अब त्यति रोकेर हामी माथिको गरौँ कि के गरौँ?
होइन, माथि बेला भइसक्यो है,
अनि 12:30, अब त मान्छेलाई पर्खिने कुरा आउँदैन, घडाघुडुक मैले सघाउँछु।
मान्छे आइसकेको छैन भने एकछिन हामी सकिहाल्छ।
हुन्छ हुन्छ, ल ल ल, यहाँ एकदम चाहिँ नि के अरे हामी अलिकति बोल्नु पर्ने खालको।
एकछिन पर्खौँ, इन्ट्रेस्टिङ हुँदैछ। हजुर। त्यो रक्सी र चुरोट ल्याइदिएपछि
अनि त्यहाँबाट के अरे पुस माघ फागुन चैतमा त रक्सी पनि सकेँ, त्यो चुरोट पनि सकियो।
पनि सकियो,
अब त्यो सकेपछि त यहीँको चाहिँ नि डडुवा रक्सीमा लाग्नु पर्यो नि फेरि, त्यो बानी परिसक्यो।
बानी परिसक्यो। हजुर।
अब यहीँको डडुवा रक्सीमा लाग्यो, चुरोट पनि सकियो, यहीँको गैँडा चुरोटमा लाग्यो। हुँदै हुँदै जाँदा त मलाई कस्तो भयो मेरो छातीमा भने भित्र, यो मेरो छातीमा यति छातीमा एउटा चाहिँ नि के अरे तपाईँको यो भैँसीको छाला ड्याप्पै चाहिँ नि टालिएको जस्तो लाग्यो, गह्रौँ यति।
हो हो, टालिदिएको जस्तो। हो।
अन्त के भयो यो? अनि यसो विचार गर्ने, अनि के त्यो रक्सीले, यो चुरोट रक्सीले हो कि? अब विचारको लागि एक दुई दिन यो चुरोट रक्सी राख्नु पर्यो है त भनेर त्यहाँबाट त्यो चट्टै राखेर 15 दिन चाहिँ नि पछाडिदेखि त त्यो त पातलो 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 हुँदै गएको जस्तो अनुभव भयो है आफै।
हजुर। ए आफै।
अनि पातलो पातलो हुँदै गएको चाहिँ त एक महिना वरिपरि हुँदै जाँदा त छैन कि जस्तो भयो हौ गाँठे।
ए ओहो है।
ए यही जाँडो रक्सी, ए त्यो चुरोट रक्सीको काम रहेछ भन्ने मलाई प्रष्ट थाहा भयो है। अनि त्यहाँबाट लु आजदेखि यो चुरोट रक्सी स्वाहा भयो भने।
हजुर।
अनि घरमा फेरि घरमा अनि तोङ्बा त खानु नि भने, लु लु हुन्छ त तोङ्बा चाहिँ खाँदै गरौँ न भनेर अनि तोङ्बा हालिदिन्थेँ।
हजुर।
अनि तोङ्बा खान्थेँ। तोङ्बा खाँदै जाँदाखेरि अनि त्यहाँबाट चाहिँ नि के अरे एउटा कस्तो भयो भने एकचोटि तोङ्बा पनि खाँदैछु, अनि गाउँमा गयो फेरि त्यहाँनिर आधुबेको ठिरी थोके भन्छ, आधुबे ठिरी थोके भन्छ, त्यो कसैको चाहिँ खानु लागेको हुन्छ, कसैको मुखमा लाउनै नहुने खालको हुन्छ। अनि दिएपछि त खाइदिनै पर्यो, त्यस्तोहरूले पनि हैरान पार्ने रहेछ हत्तेरिका।
हो।
अनि त्यो तोङ्बा त्यस्ता त्यस्ताले गर्दा होला। अनि मलाई एकचोटि त्यो मेरो सप्रिने कायदा होला नि, मलाई चाहिँ नि के अरे छेरपाटे लाग्यो हौ, भुँडी गुडुडुडुडुडुडु गर्ने अनि बुङ गरेर पड्किने, अलिअलि चाहिँ जाने पनि ल तेरीमा झेक्ने।
हजुर। हजुर। कुद्दाको अँ,
अनि त यसो विचार गरेँ यो भुँडी, अनि यसो विचार गरेँ, के विचार गरेँ भने त्यो रक्सी ए जाँडमा जाँड छानेर यसो हेर्दाखेरि त त्यो जाँड त गुजुजुजुजु गरेर उम्लिन्छ नि, उम्लिँदैन ग्यास।
हो हो हो। हजुर हो।
अनि यहाँ भित्र त्यो चाहिँ नि ग्यास उम्लिँदो रहेछ क्या र यो जम्मा भएर यसले दुख्दिँदो रहेछ, यो मुला पनि नखाइ हेर्नु पर्यो भनेर अनि त्यहाँबाट चाहिँ नि ल आजदेखि यो तिमीहरूको तोङ्बा मलाई नदिनु है भनेर त्यो तोङ्बा पनि छाडेँ, रक्सी पनि छाडेँ। अनि झन् आनन्द भयो मलाई, राम्रो हुँदै गयो। अनि खसीको मासु खाँदै थिएँ।
हजुर।
अनि मेरो घर वरिपरि त्यहाँ बोहरा छेत्रीहरू छन्, ती मुलाहरू बेला बेला खसी ल्याउँछन्, काट्छन्, मलाई पनि ल्याइदिइहाल्छन्।
अँ,
अब फेरि के हुने त्यो मैले विचार गरेँ, न त त्यो बोक्सी नै त्यो पछ्याउँदै आएको कि त्यो मासुमा, त्यो मासु ल्याएको दिन चाहिँ मलाई मर्कीले ग्रस्त पारेको हुन्छ जहिले पनि।
अँ, ए
मासु खाएपछि बस अनि चाहिँ हुरुक्कै बिमार हुनुपर्ने।
झन् साह्रो, झन् साह्रो। हजुर।
दुई तिन पटक त्यस्तो भएपछि यो मुजी मासु नै नखानु पर्यो, अब त्यो मासु पनि छोडिदिएँ।
अनि आनन्दै भयो नानी। त्यहाँबाट त्यो जाँड रक्सी मासु चुरोट खैनी सब फ्याँकेपछि एकदम सन्चो भयो। अनि त्यहाँ म अब यासोकको वरिपरिको म पनि एउटा त्यहाँको चाहिँ नि ठुटे नेता पनि फेरि त्यहाँ हुँदो चाहिँ नि त्यो यासोकका मेरो साथीहरू पञ्चहरू त्यहाँ मन्त्री सन्त्री त्यहाँ चाहिँ निहरू छन्, त्यहाँ नेताहरू।
हजुर
त्यो चुरोट र रक्सीले चाहिँ नि कति मरे मरे त्यहाँ हेर्दैछु।
हजुर हजुर
मेरो त्यहाँ यासोकको प्रधान पञ्च रक्सीले लग्यो, त्यहाँ ब्याङ्कको कार्यकर्ता लौटीहरू पनि रक्सीले लगे, त्यहाँ एउटा सुबदार जमदार भन्नेहरू पिल्सिङ आएर खुब रक्सी गोजीमा हालेर वर र पर खाँदै थिए, ती मुजीहरू पनि गए।
हजुर। गएँ।
तेरिकन यो यस्तो चाहिँ यो चाहिँ नि साँच्चै नै यो चाहिँ हाम्रो।
नहुने चिज रहेछ भन्यो। हो,
अनि म के सम्झिन्थेँ भने यो लिम्बूले हामी याक्थुङबाहरूले स्वतन्त्र रूपमा चाहिँ नि आफ्नो धान मकै कोदो मकै कुहाएर जाँड रक्सी बनाएर मनपरी खाने यो चाहिँ स्वतन्त्रता चाहिँ यो चाहिँ नभएको भए हामीलाई राम्रो नै थियो।
हुन्थ्यो,
यो अपराधी चाहिँ नि स्वतन्त्रताले गर्दा हाम्रो ठुलो दशा चाहिँ यही नै भयो।
आयो भन्ने भयो है।
मेरो चाहिँ बुझाइमा त्यस्तो आयो, त्यो सत्य कुरा पनि हो।
त्यस्तो लाग्छ। ए हजुर
र अनि नाति म त्यहाँबाट अब म हेर्नुहोस् आज मेरो भनाइ थुप्रो छ यहाँ तपाईँसँग।
हजुर, यो त अब बुवाको यो 100 वर्षको 101 वर्षको अनुभव यो एकछिनमा सकिँदैन।
अब मेरो मैले काम गरेको कुराहरू चाहिँ कति छ कति छ नि। अब 100 वर्ष हिजो अस्तिसम्म पनि यो ओछ्यानमा बसेर पनि गराउँदैछु। अब
अब जिन्दगीमा नि बुवा अब यति लामो अनुभव लिइसक्नु भएको छ। अब समग्रमा यो मान्छे अहिले चाहिँ के गर्छ भने खालि बाँच्ने मात्रै अथवा कसरी हुन्छ मान्छेलाई अरूलाई हेपेर ठेलेर भए पनि आफै मात्रै बाँच्ने भन्ने हुन्छ, अरूलाई कसरी मान्छेलाई निचोरेर अथवा कसरी मान्छेलाई दबाएर आफू मात्रै बाँचौँ भन्ने हुन्छ, तर फेरि लाँदा फेरि अन्तिममा लाने चाहिँ फेरि केही पनि होइन कि होइन। त्यसैले जिन्दगी चाहिँ के जस्तो लाग्छ बुवा, जस्तो तपाईँको अब यो 101 वर्षको अनुभवले यसो सोच्दाखेरि?
होइन, त्यो त मानवता नै होइन। त्यो म मात्रै बाँचौँ, म मात्रै खाउँ, म मात्रै लाउँ, म मात्रै बाँचौँ भन्ने त यो पशुपन हो, यो चाहिँ राक्षसीपन हो। अनि त्यही राक्षसीपन भएका हाम्रा यी नेताहरू भएको हुनाले नै देशमा विकास पनि हुँदैन, समाजमा सुधार पनि हुँदैन। त्यसले गर्दाखेरि अब यस्तो चाहिँ नि के अरे यो म मात्रै खाउँ म मात्रै लाउँ भन्ने खालको चाहिँ नि विचार बोकेर उँभो लागिँदैन। त्यस्तो विचार भएका मान्छेहरू उँभो पनि लागेका छैनन्, तिनीहरूलाई राम्रो पनि भएको देखिएको छैन।
हजुर
हेर्नुहोस्, यो
हजुर
एउटा के भन्छ भने पाप नि पाप।
हजुर
मैले त यो पनि सबै मैले चाहिँ यसो मेरो अन्दाजमा नि पाप त हामी चाहिँ दिनैपछि पनि यहाँ आर्जन गर्छौँ, के अरे दिनैपछि पनि पापको चाहिँ नि स्वस्ति शान्ति पनि गर्छौँ।
हजुर
त्यो पाप भन्ने चिज चाहिँ धर्म पनि गर्दैछौँ, पाप पनि गर्दैछौँ। तर के भने पापले धर्मलाई जितेको हुनु पर्दैन। पाप कम र धर्म बढी भयो भने त्यो मामुली राम्रो हुन्छ होइन, तर त्यो पापले जित्यो भने अनि चाहिँ धर्म कम भयो पापले जित्यो भने अनि त्यो काम लागिँदैन, साँच्चै कुरा।
हजुर। धर्म कम भयो, पाप बढी भयो। हजुर एकदम।
त्यसले गर्दा अब म त कस्तो विचारको छु भने यो चाहिँ नि के अरे प्राणीहरू सबै मेरा दाजुभाइ जस्तो लाग्छ।
हजुर हो।
के को नाताले भन्नुहोस् न।
हजुर
अनि के अरे यो जुन के अरे जीवित राख्ने के अरे तत्त्व चाहिँ यहाँ हामीसँग छ नि, त्यो तत्त्व त सबैसँग छ नि।
हजुर हजुर हो।
त्यो तत्त्वले त हामीलाई सबैलाई चाहिँ नि दाजुभाइ बनाएन।
सबैसँग एउटा चाहिँ समभाव राख्नुपर्छ, सबैलाई माया गर्नुपर्छ भन्ने चाहिँ।
अनि माया गर्नुपर्छ र हामी चाहिँ नि एक हौँ तिनीहरू र हामीमा एउटा चाहिँ नि रूप र एउटा खाइन पाइन अथवा अरू चाहिँ नि उसमा चाहिँ हामी भिन्नता छौँ भने बाँच्ने प्राण चाहिँ जुन हो या चाहिँ नि त्यो बचाउने तत्त्व, त्यो बचाउने तत्त्व सेखामा चाहिँ एउटै हो।
हजुर। हो।
त्यसले गर्दा त्यसको नाताले हामी एउटै हौँ र भाइको मासु खानु हुँदैन भन्ने मेरो नीति हो।
हो।
अघि भन्नुभयो नि, नङले मासु खाने होइन, दाँतले पनि मासु खाने होइन हामी।
एकदम हो। हजुर। हजुर।
त्यसले गर्दा हामी मासु खाने हामी जन्तु नै होइनौँ। त्यसले गर्दा हाम्रो दृष्टिकोण सबै ती चाहिँ नि जीव जन्तुहरूसँग हामी एक हौँ भन्ने धारणा हामीसँग हुनु पर्यो, होइन?
हजुर।
त्यसले गर्दा अब मेरो भने के यो काटेर मार्ने कुरामा मलाई कस्तो लाग्छ भने त्यो त ईश्वर बस्ने मन्दिर हो नि।
हो।
यो हाम्रो चाहिँ तपाईँ हाम्रो यो त ईश्वर बस्ने यो त मन्दिर हो अथवा माङको घर हो।
ईश्वर बस्ने मन्दिर हो। एकदम एकदम।
अब चाहिँ नि त्यो बोकाको पनि राँगाको पनि, त्यो राँगाको आत्मामा पनि यही आत्मा छ, हात्तीकोमा पनि कमेलाकोमा पनि यही आत्मा छ। त्यसले गर्दाखेरि अब त्यो चाहिँ नि के अरे खसी काटिएछ, त्यो त के अरे परमात्माको चाहिँ मन्दिर भत्काइयो नि।
हो।
अनि त्यो परमात्मा चाहिँ नि खुसी हुन्छ त त्यो उसको बस्ने डेरा भत्काइदिँदा?
घर भत्काइ। हो।
त्यसले गर्दा अब त्यो चाहिँ नि तुरुन्तै उसले चाहिँ नि कहाँ बसेर चाहिँ नि कहाँ बास बस्ने, त्यो चाहिँ नि
अर्को बताउँ।
त्यो उसको चाहिँ नि के अरे मन्दिर उसको बस्ने घर भत्काइदिएपछि ऊ अलपत्र भयो नि।
भत्काइ। हजुर। हो।
अनि त्यसले पनि हामीलाई सराप्दैन, हामीलाई रिसाउँदैन त्यसले।
हो।
त्यो दृष्टिकोणले त्यो अन्याय हो। त्यो माङको घर भत्काउनु अथवा चाहिँ नि हाम्रै घर भत्काउनु, अर्काको घर भत्काउनु एउटै कुरा हो।
हजुर।
त्यो चाहिँ नि रिसाउँछ, ऊ खुसी हुँदैन। त्यो माङ बसे जुन चाहिँ नि अब जीव भन्छौँ हामी, एउटा भाषाले आत्मा जीव त्यसैले भनिन्छ। त्यो जीव रिसाउँछ।
हजुर।
जीवले जीवित पार्ने त जीवित पनि पारिराखेका छौँ, उसले त्यहाँ चाहिँ नि डेरा पनि पाइराखेको छ, बस्ने ठाउँ पनि पाइराखेको छ।
हजुर।
अनि त्यो उसको डेरा भत्काइदिनु महापाप हो, त्यो गर्नु हुँदैन भन्ने यो साँच्चै पक्का चाहिँ नि निर्देशन हो भन्ने मलाई लाग्छ
हजुर। हजुर।
माङको। त्यसले गर्दा अघि भन्नुभयो हामी मासु खाने पक्कै हुन्न, हामीले खाने चिजहरू प्रशस्तै छ।
एकदम एकदम।
अब सागपात भन्छौँ कि अब चाहिँ नि अन्न पानी विभिन्न चाहिँ नि के अरे, त्यसले गर्दा अब यस्तै यस्तै कुराहरू र म चाहिँ नि आफ्नो चाहिँ नि कसले भने जसो परगतना पुत्ता छानामा खुट्टा भन्ने एउटा भनाइ गर्थे कि त्यो बरगत चाहिँ छैन, त्यस्ता अनेक चिन्तन गर्ने त्यो चाहिँ गर्नै नसकिने कुराको चिन्तन लडाएर त्यो चाहिँ त्यही हो बरगतमा पुत्ता छानामा खुट्टा हुने होइन।
विभिन्न छ। हजुर। हजुर।
त्यसले गर्दाखेरि अब नगर भन्दा मान्दैनन्, हुँदैन भन्दा मान्दैनन्, त्यो यो नगरौँ भन्दा मान्दैन, अब के गर्नु, सकिँदैन तिनीहरूलाई हटाउनु। त्यसले गर्दाखेरि अब उनीहरूको गिदीमा आफै चाहिँ नि माग बस्यो भने बिस्तारै सुध्रिँदै जान्छ, राम्रो हुन्छ, राम्रो हुन्छ।
है।
र अब अघि पनि मैले भने अब हामी यो सत्याङमाले दुःख दियो यसले भनेर हामीले हार खाने होइन, यो हार खानु हुँदैन।
हजुर।
यो हाम्रो चाहिँ नि के अरे यो कुरामा हामी चाहिँ नि झन् चाहिँ नि दक्षित भएर लाग्नुपर्छ। हाम्रो शाखा सन्तानहरूलाई चाहिँ नि राम्रैसँगले चाहिँ नि हामीले चाहिँ नि के अरे यो दीक्षा दिनुपर्छ, शिक्षा पनि दिनुपर्छ, दीक्षा पनि दिनुपर्छ। शिक्षा मात्रै भनेको कोरा हुन्छ, दीक्षा नभएको शिक्षाले काम दिँदैन मान्छेलाई।
हजुर।
हेर्नुहोस्, त्यसलाई चाहिँ नि कोरा भनेको त्यो तिहुन बिनाको भात निल्नु सकिन्छ?
हजुर।
हो, त्यही हो। त्यो चाहिँ नि ज्ञान पनि हुनु पर्यो, के अरे
तर त्यही त पछिल्लो समय त मान्छेमा अनि यो धर्म कर्मप्रति मान्छेको आस्था हराउँदै गएको छ कि प्रायः धर्म कर्म केही होइन अथवा मन्दिरमा पूजा गरेर मात्रै केही हुँदैन भन्ने खालको मान्छेमा मानसिकता बढ्दै गएको छ, अथवा अध्यात्मभन्दा पनि अलिक मान्छेहरू भौतिकवादी बन्दै गएका छन् क्या बुवा हो अहिले है?
त्यो तिनीहरू चाहिँ के अरे यतै वरिपरि मात्रै हेरेर बुझ्नु नसकेर, त्यो पहिचान गर्नु नसकेर तिनीहरूको त्यो बुद्धि भएको।
हजुर।
तिनीहरूले संसार हेर्नुपर्छ। यदि चाहिँ नि भगवान् छैन भने ती माथि बुद्धहरूले के मन्दिरहरू किन बनाएका, ती चाहिँ नि हरेक गुम्बाहरू किन बनाए, ती चाहिँ नि ब्रिटिसहरूले ऊ चाहिँ नि त्यो चाहिँ नि उनीहरूको बिल्डिङभन्दा लामो त्यो चाहिँ नि भगवान्को नाउँमा ती चर्चहरू किन बनाए, तिनीहरूले चाहिँ नि भगवान् मानेका छन् कि छैनन्, अनि भगवान् मान्नु पर्दो रहेछ कि रहेछ। मलाई त के लाग्छ भने त्यो जबसम्म त्यो मन्दिर जसको अल्को हुँदैन त्यो मान्छे लामो हुँदैन, त्यसको के अरे विकास पनि लामो भएर जाँदैन। त्यसले गर्दा बल्ल बल्ल हामी यहाँ अहिले के अरे मन्दिर बनाउन बल्ल सिकेका छौँ। अब हिजो अस्तिसम्म हाम्रो मन्दिर कस्तो थियो, ऊ त्यो भित्तामा सेउला यसो बनाएर यस्तो बनाएर त्यहाँ युमालाई चाहिँ नि हिम गर्ने थेवालाई अनि सुँगुर ल्याएर यहाँ काट्ने, त्यहाँ चाहिँ नि त्यो के अरे भन्दा मन्दिर अरे।
सिकिया छ।
त्यस्तो मन्दिरमा युमालाई चाहिँ नि सुँगुर चढाउने त्यस्तोको बुद्धि चाहिँ कस्तो होला नि। त्यसले गर्दा शुद्धि र बुद्धि दिने त माग्ने हो नि, होइन र?
एकदमै हो।
त्यसले गर्दा अनि माङसँग भोर पर्नु पक्कै पर्छ, माङसँग भोर पर्नुपर्छ, माङको ध्यान गर्नुपर्छ भन्ने।
अब एकदम। अब अहिले अब बुवालाई चाहिँ नि मलाई अब आफै लागेको जिज्ञासा, तपाईँ सानै उमेरदेखि बुबा पनि किराँत धर्मको अथवा महागुरु फाल्गुनन्दकै अनुयायी, तपाईँ आफै अनुयायी हुनुभयो?
ए यता सुन्नुहोस्, म मेरो दशा, म चाहिँ नि 11 वर्षको हुँदा मेरो बाबु खसेको,
ए हजुर।
मेरो माइला बडाबाको छोराछोरी नभएको, त्यसले गर्दा माइला बडाबाले मलाई त्यहाँ चाहिँ लगिकन उहाँ चाहिँ नि उनलाई चाहिँ नि मैले छोराको रूपमा उहाँलाई चाहिँ नि के अरे मैले सहयोग गर्नु पर्यो।
हो। त्यो बुवा पनि हो
अब उहाँ चाहिँ नि सत्याङमा हुनुभयो, उहाँ सत्याङमा नभएको भए म यत्रोको हुन्थ्यो होला।
हो हो
त्यसले गर्दा मेरो यसो सम्झिन्छु, मेरो बाबु नमरेको भए त्यही मेरो बाबुको बुद्धिमा मात्रै त हुन्थ्यो होला। त मेरो बाबु मर्नु पनि एउटा ठुलो भाग्य रहेछ।
हो। अनि अब अहिले नि त्यसरी अब अहिले चाहिँ जस्तै बुवाको दुईजना छोराहरू दुवैजना लौरे, अनि तिनजना छोरीहरू पनि प्रायः सबै लौरेनी नै हुनुहुन्छ। अर्थात् अब छोरा बुहारी तपाईँको नाता नातिनाहरू सबै एक हिसाबले शैक्षिक हिसाबले आर्थिक हिसाबले सबै तवरले एकदमै राम्रो ठाउँमा हुनुहुन्छ। अब यो सबै त्यो बेलाको एउटा त्यो जुन बेला जुन कर्म गर्नुभएको थियो, बुबाको कर्म थियो, तपाईँको कर्म थियो लगायत अब त्यसैको पनि एउटा जुन जुन महागुरुको पनि एक प्रकारले यो चाहिँ श्रेय उहाँको आशीर्वाद लागेको जस्तो लाग्दैन बुवा?
त्यो त आशीर्वादै हो नि, प्रत्यक्ष आशीर्वाद मैले महसुस गरेको छु।
है? हो
त्यो चाहिँ नि के अरे महागुरुले नै के भनेको थियो भने यता सुन्नुहोस्, हेनी याक्थुङबार लागि आखुरु विधि लच्छायो ओ बेलायत सिप सुगाङ बल्लो भनेको कुरा बुझ्नुभयो?
हो,
सिप सुगाङ बल्लो भनेको के हो?
त्यहाँ अड्काएको छु भन्नुभयो त्यहाँ चाहिँ।
एउटा चाहिँ नि मेरो खुर्मी तल सिउरी राखेको छु है बेलायतमा तिमीहरूको लागिले।
हो
अब त्यो के भनेको भनेपछि यहाँ चाहिँ नि के अरे अहिले हाम्रो लिम्बूहरू अथवा किराँतीहरूले त्यो हाम्रो पुर्खाहरूले पनि त्यो ब्रिटिसको सेवा गरेको नाताले अहिले हाम्रा चाहिँ नि
हो, शाखा सन्तानहरू।
हाम्रा सन्तानहरू चाहिँ नि एक दुईजना तल के अरे गएर त्यहाँ चाहिँ नि त्यहाँ नोकरी गर्ने अथवा चाहिँ नि बनी बुत्तो गर्ने यसो त्यसो सुविधा उपभोग गर्ने अथवा चाहिँ नि शिक्षा स्वास्थ्य राम्रोसँगले पाउने गर्ने चाहिँ नि गरेका छन्।
हो हो, हजुर हजुर,
यो चाहिँ नि माङकै आशीर्वाद हो, पक्का माङको आशीर्वाद त हेर्नुहोस्।
है, एकदम
त्यसले गर्दा त्यो चाहिँ नि हामीले अब गुरुले प्रत्यक्ष भन्यो नि, त्यो अघि भनियो नि होइन, यो खुर्मी सिप सुवाङ बल्लो अब भो।
एकदम एकदम। भनेपछि त्यहाँ छ तपाईँहरूको सन्तानको भाग्य अथवा सन्ततिको भाग्य त्यहाँ पनि छ भनेर भन्नुभयो। अब बुवा, अब अन्तिम अन्तिममा छौँ, बुवासँगको गफ गरेर त यो त अब यो यति लामो अनुभव यो अहिलेको यो छोटो बसाइमा सकिँदैन।
यहाँसम्म आउँदाखेरि जिन्दगीमा अब गर्नु बाँकी यो चाहिँ थियो मैले गर्न सकिनँ, अथवा यो चाहिँ गर्न मन लागेको थियो यो चाहिँ गर्न पाइनँ भन्ने खालको त्यस्तो जीवनमा अब केही छ बुवा?
अब मैले अब मलाई चाहिँ नि के अरे करिब करिब मैले चाहिँ नि अब गर्नु चाहेको कुराहरू म सबै गर्नु पाएँ जस्तो मलाई लाग्छ।
हजुर।
किनभने अब मेरो
समाजसेवा गर्नुभयो।
गाउँठाउँमा शिक्षाको कुराहरू भए, त्यहाँ चाहिँ नि यसो चाहिँ नि के अरे ज्ञान गुणको कुराहरू भए, ती कुराहरू पनि मैले पल्टन छोडेको, मलाई त्यो पल्टन माया लाग्दैन, त्यो मेरो चाहिँ नि समाज माया लागेर आएको पो त म त।
हजुर।
आउने बित्तिकै पनि मैले जोड गरेँ चाहिँ नि 9 सालमै म चाहिँ नि एउटा विद्यालय खोलेर त्यहाँ चाहिँ नि
त्यहाँको प्रधानाध्यापक नै बन्नुभयो।
शिक्षा सुरुवात गर्ने विचार गरेँ। तर त्यहाँनिर समाजमा ज्ञानको विकास नभएपछि त्यहाँ चाहिँ सहयोग पाइँदैन, सहयोग नपाएपछि एक्लै हुँदैन। त्यसले गर्दाखेरि अब समाज चाहिँ के अरे समाजमा चाहिँ नि शिक्षाको विकास नभएपछि अब यो चाहिँ नि अब एक्लैले गरेर त नहुने रहेछ भनेर 13 देखि अर्को चाहिँ नि 9 वर्ष पढेपछि बल्ल पञ्चायती व्यवस्था आयो। अब त्यो पञ्चायती व्यवस्थाको एउटा कार्यकर्ताको रूप लिएपछि, अधिकार पाएपछि अनि मात्रै मैले गर्नु चाहेको कामहरू गर्नु पाएँ।
अरू कुराहरू है।
हेर्नुहोस्, त्यसले गर्दाखेरि अब हाम्रो यो चाहिँ नि वर्तमान हाम्रो यो किराँत धर्मको विकासको लागि चाहिँ नि अब हामीले कसरी यो चाहिँ नि हामीले यो बाटो लायौँ, अब यस कुरामा कसको योगदान थियो ठुलो भन्ने कुरामा अब पद्मसुन्दर लाउती त्यस अवस्थामा है, त्यस अवस्थामा पद्मसुन्दर लाउतीले हाम्रो यो कुराको चाहिँ नि के अरे यो कुरालाई अगाडि बढाउने आँट नगरेको भए, अब चन्द्रकुमार नभएको भए, दलबहादुर चेम्जोङ नभएको भए साँच्चै नै पछाडि नै हुने थियौँ अझै पनि।
हजुर। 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 एकदम एकदम।
तर त्यहाँ चाहिँ नि चन्द्रकुमार त अब हिजो अस्तिको भन्नु पर्यो, अब दिनको लागिले मेरो ठुलो छोरीसँगको हो।
हजुर।
अनि पद्मसुन्दर शेरबहादुरको नाति होइन, त्यसले गर्दा शेरबहादुरसँग म हिँडेको खेलेको, शेरबहादुरले राम्ररी चिनेको मान्छे म भएँ।
हजुर। हजुर।
त्यसले गर्दा पद्मसुन्दरलाई के अरे शेरबहादुर, तिम्रो बाजे शेरबहादुर र गुरु चाहिँ नि महागुरु फाल्गुनन्दको सम्बन्ध, उनीहरूको इच्छा काम के थियो, अनि उनीहरूमा चाहिँ नि कस्तो खालको मेलमेला अथवा उनीहरूको चाहिँ नि कस्तो खालको त्यो उनीहरू के चाहन्थे, गुरु के चाहन्थ्यो, त्यो लाउती के चाहन्थ्यो, तिम्रो बाजे के चाहन्थ्यो, उनीहरू दुईजना मिलेर के गर्नु खोजेका थिए, अब त्यो कुरा मैले त्यो पद्मसुन्दरले ज्ञात गराएँ। हेर्नुहोस्, त्यो उसको बाजे मर्दा त ऊ त कुइटामा त्यो जन्मेकै थिएन, उसको बाबुसँग उतै थियो।
हजुर।
उसको बाबु बाजे वैशाखमा मर्यो, ऊ पछि साउनमा जन्मेको मान्छे हो, त्यो पनि कुइटामा। अनि त्यसको बाजेको तिरीमिरी, त्यसको बाजेको चाहिँ नि के अरे इतिहासहरू त्यसलाई के पत्ता, तर त्यसको बाजेको इतिहास मैले त्यसलाई ज्ञात गराएको हुनाले त्यसले चाहिँ नि हामीलाई सघाउनु इच्छा गर्यो।
इतिहासकै थाहा भयो।
हेर्नुहोस्, पद्मसुन्दरले।
हो। हो।
त्यसले गर्दा पद्मसुन्दरले इच्छा गरेको हुँदा र फेरि यो चाहिँ नि इगुवा हन्दा भन्छौँ नि हामी, बाटो अलिकति हामीले कति बेला हाम्रो चाहिँ नि बाटो चाहिँ उग्र्यो भने यो जनमत सङ्ग्रहको के अरे घोषणा भयो नि, हो त्यो जनमत सङ्ग्रहको घोषणाले हामीलाई के गर्यो त भन्दा त्यसले अब
हजुर। हजुर। 36 सालमा।
यो पञ्चायती व्यवस्था र बहुदलमा पञ्चायती व्यवस्थालाई समसामयिक सुधार गरेर, समसामयिक सुधार गरेर पञ्चायती व्यवस्था मान्ने कि के अरे प्रजातन्त्र के अरे बहुदल मान्ने, जनताले जनमत गर भनेर राजा बोल्यो नि। अब त्यसमा चाहिँ नि के अरे अब पञ्चायती व्यवस्थाले हामीले त टाइट पारेको थियो,
पारेको थियो।
अनि पञ्चायती व्यवस्थामा समसामयिक सुधार हुने भयो नि।
अनि हो।
अब समसामयिक सुधारमा चाहिँ कहीँ सुधार भयो त भनेर त्यहाँ चाहिँ नि विचार गर्दाखेरि हाम्रो चाहिँ नि के अरे वाक प्रेस स्वतन्त्र, बोल्नु पनि पाइने लेख्नु पनि पाइने स्वतन्त्र है भनेपछि हाम्रो पनि स्वतन्त्र हुन्छ होला नि त।
हो। हजुर। हो।
त्यो यो भाषाले हामीलाई पनि पक्का स्वतन्त्रता दिएको हुनुपर्छ भन्ने कुरालाई हामी चाहिँ नि ध्यान दिएर अगाडि बढेको हो।
हो। हजुर।
त्यसले गर्दाखेरि अनि त्यहाँबाट के भयो त भन्दा अब पान्थरका चाहिँ नि पञ्चहरू अब थरथरी भए। अब यहाँ चाहिँ नि लो अब यी चाहिँ नि सत्याङ्माहरूले यिनीहरूले हामीलाई अप्ठ्यारो पार्ने भयो, यो सत्याङ्माहरूले चाहिँ नि हामीलाई जित्नु दिँदैन होला भनेर चाहिँ नि यिनीहरू चाहिँ नि असत्याङ्मा नेताहरू पान्थरमा त्यहाँ चाहिँ नि खुब सल्लाह गरे। त्यति बेला अनि हौ झन् चन्द्रकुमार र दलबहादुर चेम्जोङ पनि अकट्टे चाहिँ नि पञ्च पनि छन्, अनि के अरे सत्याङ्मा पनि छन्। तिनीहरू त पञ्चायती व्यवस्थामा राम्रै लागेका छन् त हौ। लु हौ तिनीहरूलाई पो चाहिँ नि के अरे उनीहरूको गुरुलाई चाहिँ नि सुधार्ने, उनीहरूको चाहिँ नि के अरे किराँतीहरूलाई, उनीहरूको चाहिँ नि यो सत्याङ्माहरूलाई समेट्ने काम चाहिँ तिनीहरूलाई दिनुपर्छ भन्ने उनीहरूले चाहिँ नि त्यहाँ निर्णय गरे। निर्णय गरेपछि हामीलाई चाहिँ नि परिपत्र दियो। अब त्यहाँ परिपत्र दिएपछि हामीले अब के गर्नुपर्छ भन्ने विचार गर्नु पर्यो नि। अनि यसो विचार, लु के गरौँ त भन्न, अब पद्मसुन्दर र गुरु उनीहरू नै भेटाउँ। पद्मसुन्दरले उनीहरू पद्मसुन्दर र उनीहरू नै भेटाएपछि उनीहरूले आपसमै चाहिँ नि के अरे निर्णय गर्छन्, हामीलाई चाहिँ नि के अरे
ढुक्कै हुन्छ।
हामीलाई चाहिँ नि सन्चो हुन्छ भनेर चाहिँ नि त्यो सल्लाह गऱ्यौँ। ल त भनेर त्यो पद्मसुन्दरलाई चाहिँ नि
हजुर।
त्यसलाई चाहिँ नि के अरे बुझाएर त्यसलाई ल्याउने चाहिँ मेरो जिम्मा, अनि तलबाट गुरुलाई ल्याउने चाहिँ पद्मसुन्दरको के अरे चन्द्रकुमारको जिम्मा भएर हामीले रविमा 36 साल महादशैँको दसैँ जाने पूर्णेको दिन
हजुर।
के अरे रविमा गुरु
पद्मसुन्दरलाई।
र पद्मसुन्दरलाई भेटाउने हामीहरू प्रोग्राम हामीले त्यो कुरा मिलायौँ।
हजुर।
फेरि चाहिँ उनीहरूले त्यो नेताहरूले के मिलायो भने त्यो चाहिँ नि के अरे उनीहरूले त्यहाँ ठुलो चाहिँ नि के अरे यो दक्षिणहट्टीको चाहिँ नि के अरे पञ्चभेला उनीहरूले नै तोक्या थियो। त्यो के अरे पञ्चहरूले पान्थरे, त्यो पनि कुन पार्टीले भने पञ्चायत पार्टीले, राजा पार्टीले, उता बहुदलीय पार्टी त छन् नि अर्को।
हजुर।
अनि त्यो पञ्चायत पार्टीले, पञ्चायत राजा पार्टी भनौँ, अब पञ्चायतवालाहरू, पञ्चायत पार्टीहरू, हामी पनि पञ्चायतवाला हौँ, चन्द्रकुमार हामी सुन्दर भएर अनि त्यहाँ त्यो भएपछि अनि गुरु र उहाँलाई भेटायौँ है। त्यो के अरे पूर्णेको दिन बिहान 9 बजेको टाइम थियो। अनि हामीले कहाँ भेटायौँ भने त्यहाँ चाहिँ नि के अरे प्रहरीहरूको चाहिँ नि अफिसभित्र त्यहाँ चाहिँ नि बस्ने भनेर सल्लाह त्यहाँ भयो।
अनि त्यहाँ भएपछि हामीले अनि त्यहाँ चाहिँ नि पद्मसुन्दर यता गुरु।
हजुर।
लु अनि हाम्रो चाहिँ नि गुरु ए हाम्रो मन्त्री पद्मसुन्दर यहाँ हुनुहुन्छ, हाम्रो चाहिँ नि धर्मगुरु आत्मानन्द चाहिँ यहाँ हुन्छ भनेर नै परिचय दियौँ।
हजुर।
परिचय दिने बित्तिकै पद्मसुन्दरले गुरु मेरो नमस्कार भनेर गुरुले भन्नुभयो। मेरो नमस्कार गुरु, लु तिमीहरूलाई चाहिँ के सहयोग गर्नुपर्छ, हामीलाई पनि सहयोग गर्नु पर्यो भनिहाल्यो है पद्मसुन्दरले। अनि गुरुले भन्नुभयो अब उहिले तिम्रो बाजे र मेरो बाजेले गर्नु खोजेको काम, गर्दै ल्याएको काम त्यो अधुरो छ, त्यो पुरा गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसले गर्दा हामी हाम्रो चाहिँ नि के अरे भाषा, लिपि, संस्कृति, धर्म, कर्म अगाडि बढाउने स्वतन्त्र हामीलाई हुनुपर्छ, हामी त्यसैमा छौँ भनेर उसले भनेपछि, गुरुले भनेपछि अनि लु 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 त्यसो हो भने लु अब ती सत्याङहरूले अब निर्णय गर्नु, यो के अरे कति गते हो, लु सत्याङमा भेला तिमीहरूको सत्याङमा भेला गर्नुपर्छ, तिमीहरूको भेलाले निर्णय गरेको कुरो ल ल अब सक्यौँ स्टाफ, निर्णय गरेको कुरो म चाहिँ नि राजामा पुर्याएर म चाहिँ नि जाहेर गर्छु भन्ने पद्मसुन्दरको जवाब भयो।
हजुर।
लु यो हाम्रो यहाँ स्टाफ गरौँ, फेरि बोलौँ है।
यही गरौँ ल।
ल
हस् हुन्छ बुवा, ल ल बुवालाई एकचोटि फेरि धेरै धेरै बधाई छ। फेरि अब अझै अर्को जन्म जयन्ती, अब जन्मोत्सवहरू फेरि मनाउन पाउँ बुवा है।
ल हुन्छ।
ल धेरै धेरै शुभकामना छ।
अब यहाँसम्म आज चाहिँ त्यो हाम्रो यो जुन हाम्रो धर्मलाई अगाडि बढाउनेमा त्यहाँनिर हाम्रो मेलो पुगेको छ है।
हजुर ल फेरि अब त्यहाँबाट पछि जोडौँ ल।
कति काम गरौँ गरौँ यहाँ त।
हस् बुवा, ल हस्, धेरै धेरै धन्यवाद, नमस्ते।
ल ल।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।